प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाँकेमा औद्योगिक क्षेत्र बनाउने योजना गफमै सीमित, 4 वर्षमा पनि वातावरणीय प्रभाव मूल्याङ्कन भएन। सहरी योजनामा अदूरदर्शिताको हद, पोखरामा पेट्रोलियम पम्प बने जोखिमका कारक। नारायणी नदीको किनार पर्यटकका लागि बन्यो रमाउने थलो, स्वच्छ हावासँगै स्टिमर बोटको मज्जा। र दैनिक 3 लिटरसम्म दूध दिने बाख्राको परीक्षण सफल, अब व्यावसायिक रूपमै उत्पादन गर्न सकिने। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग बालीनाली थन्काएपछि सुदूरपश्चिम मेलामय भएको रमाइलो समाचार छ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
बाँकेको नौबस्ता स्थित औद्योगिक क्षेत्र निर्माण प्रक्रियामा ढिलाइ भएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन र औद्योगिक क्षेत्रको जग्गामा बस्दै आएका बासिन्दाको स्थानान्तरण नटुङ्गिँदा 2 वर्षसम्म पूर्वाधार निर्माण प्रगति शून्य छ।
सरकारले बाँकेको बैजनाथ गाउँपालिका नौबस्ताको 365 बिघा क्षेत्रमा 111वटा उद्योग स्थापना गर्ने योजना अघि सारेको 4 वर्ष हुन थाल्यो। तर वन मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कनमा ढिलाइ गरेकाले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले निर्माण कार्य अघि बढाउन सकेको छैन।
76 कार्तिक 17 गतेका दिन 30 दिने नोटिस वन वातावरण मन्त्रालयले प्रकाशन गरेको छ। त्यसको अब 30 दिनभित्रमा उसले सम्बन्धित निकायबाट राय, सुझाव र प्रतिक्रियाहरू माग गरेको छ र 30 दिनपछि 30 दिनभित्रमा आउने राय प्रतिक्रियाहरूलाई उसले सम्बोधन गरेर अब 30 दिन पश्चात अब त्यो उसले वातावरण मन्त्रालयले त्यो रिपोर्ट स्वीकृत गर्ने गर्छ र स्वीकृत भइसके पश्चात वातावरण प्रभाव मूल्याङ्कनको रिपोर्ट स्वीकृत भइसके पश्चात हामीले हाम्रो अन्य औद्योगिक क्षेत्रका भौतिक पूर्वाधारका कामहरूलाई अगाडि बढाउने हाम्रो योजना रहेको छ।
वातावरणीय मूल्याङ्कनसँगै अर्को समस्या छ, यहाँ बस्दै आएका बासिन्दाको स्थानान्तरण विवाद। उक्त जग्गामा बस्दै आएका स्थानीयलाई कहाँ र कसरी स्थानान्तरण गर्ने टुङ्गो लागेको छैन। उद्योग स्थापनाका लागि इच्छुक लगानीकर्तासँग मनसाय पत्र भने लिइसकिएको छ, जसमा विदेशी लगानीकर्ताले पनि प्रस्ताव पेश गरेका छन्। अहिलेसम्म 300 उद्योगीले मनसाय पत्र पेश गरेका छन्, तर औद्योगिक क्षेत्र निर्माण कार्य भने प्रक्रियामै अल्झेको छ।
गरेको लगानी अनुसार त्यहाँ उद्योगहरू आउँछन् आउँदैनन् त भनेर त्यो एउटा लगानी सर्वेक्षण जस्तो मात्र गरेका थियौँ। त्यसमा चाहिँ अब करिब करिब 250 इन्डस्ट्रीहरूले चाहिँ आफ्नो आशय चाहिँ जाहेर गरेका छन्। त्यसबाहेक अरूहरू पनि अब अहिले औद्योगिक क्षेत्र कहिले बन्छ, हामी त्यहाँ आउन चाहन्छौँ भन्ने अरूहरू पनि त्यसरी आइराखेको अवस्था हुन्छ।
5 वर्षभित्र परियोजनाका सबै पूर्वाधार निर्माण गरिसक्ने लक्ष्य छ। यसका लागि 8 अर्ब 7 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। पूर्वाधार निर्माणका 2 वर्ष प्रक्रियामै बितिसकेका छन्। कर्णाली प्रदेशको दैलेख र सुदूरपश्चिम प्रदेशको लम्की र दैजीमा स्थापना गरिने भनिएका औद्योगिक क्षेत्रको पनि कागजी प्रक्रिया बाहेक अन्य कुनै काम हुन सकेको छैन। पूर्वाधार निर्माणको काम लक्ष्य अनुरूप सुरु नै नहुँदा औद्योगिक क्षेत्र स्थापनामा ढिलाइ हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नौबस्ता, बाँके।
वातावरणीय प्रभाव मूल्याङ्कन गरी औद्योगिक क्षेत्रमा बस्दै आएका बासिन्दाको माग पूरा गरी उनीहरूको स्थानान्तरण गरी औद्योगिक क्षेत्र निर्माण प्रक्रियामा ढिलाइ नगरियोस्। नेपाल आयल निगमको नियमावली 2075 अनुसार पेट्रोल पम्प सञ्चालन गर्ने जग्गा 5 रोपनी हुनुपर्ने, एउटा पम्प र अर्को पम्पको दूरी कम्तीमा 300 मिटर हुनुपर्ने, पम्प मानव बस्तीभन्दा टाढा रहनुपर्ने लगायतका प्रावधान रहेका छन्। तर पोखराका अधिकांश पेट्रोल पम्पले यी मापदण्ड पूरा गरेका छैनन्। पम्पहरू बढी मात्रामा घना बस्तीमा छन् भने सुरक्षाको दृष्टिकोणले पनि निकै संवेदनशील छन्।
पोखरामा हाल 36वटा पेट्रोल पम्पहरू सञ्चालनमा छन्, तर केही पेट्रोल पम्पहरू मापदण्ड विपरीत रहेका छन्। सहरी क्षेत्र र घनबस्तीका माझ रहेका यी पम्पहरूले आयल निगम र सडक विभागको अदूरदर्शी योजनाका कारण आफूहरू मापदण्ड विपरीत देखिएको बताएका छन्। विक्रम सम्वत 2052 सालमा बनेको निगमको नियमावलीले तोके बमोजिम दर्ता भएर सञ्चालन भएका पेट्रोल पम्पहरू अहिलेको संशोधित नियमावलीसँग मेल नखाँदा मापदण्ड विपरीत हुन गएको व्यवसायीहरूको भनाइ छ।
नेपाल आयल निगमको ऐन कानुन र जुन ऐन विपरीत चाहिँ कुनै पम्प पनि छैन। उहाँहरूको नीतिले कानुनले दिए अनुसार नै सबै पम्पहरू चाहिँ सञ्चालन भएको हो। पेट्रोलियमको व्यवसाय नै यो मानव बस्तीको बिचमा, किन मानव जो मानिस उपभोक्तालाई चाहिने भएको भएर यो त बस्तीमै हुन्छ। यो कुनै पनि ठाउँमा चाहिँ संसारको कुनै पनि ठाउँमा चाहिँ यो छुट्टै लहर चाहिँ पेट्रोल पम्पहरू खोलेको छैन, जहाँ पनि बस्तीमै छ।
पोखरामा थोरै घरहरू भएका बेला फराकिलो सडक हुने बित्तिकै सडक छेउमा पम्पहरू खोलियो, तर अहिले सहरीकरणले ती पम्पहरू सहरको मुख्य केन्द्रमा परेको छ। त्यसले सडक साँघुरो बनाउनुका साथै सडक दुर्घटनाको जोखिम पनि बढाएको छ। पम्पहरू निरन्तर अनुगमन हुने गरे पनि आयल निगमले यसलाई समय अनुकूल व्यवस्थापन गर्न सकेको छैन।
जुन 52 सालमा इस्टाब्लिस भएको पम्पलाई चाहिँ हामीले अहिले 76 सालको विनियमसँग ट्याली गरेर हेर्न चाहिँ मिल्दैन। त्यसैले यदि कुनै पम्पहरू कुनै कारणवश बाटोको मापदण्डमा परेर एकदम भनौँ न मापदण्ड विपरीत भएको पम्पहरूलाई चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ हाम्रो केन्द्रीय स्तरबाट एउटा कमिटी गठन पनि भएको छ र यसलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो केन्द्रीय स्तरबाट यसको काम सुरु भइरहेछ।
घना बस्तीमा सञ्चालित पेट्रोल पम्पमा कुनै दुर्घटना भए त्यो नियन्त्रण बाहिर पनि जान सक्छ। त्यसतर्फ राज्यले बेलैमा ध्यान दिई दूरदर्शी योजना बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
घना बस्तीमा सञ्चालित पेट्रोल पम्पलाई व्यवस्थित गर्न के गर्न सकिएला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। चितवनको नाम आउने बित्तिकै स्वदेशी विदेशी पर्यटकले सौराहा सम्झन्छन्। चितवन पुग्ने पर्यटकको मुख्य गन्तव्य सौराहा हो। अहिले नारायणगढ बजारसँगैको नारायणी नदी किनार पनि नयाँ गन्तव्यका रूपमा देखा परेको छ।
नारायणगढ बजारसँगै जोडिएको नारायणी नदी किनारमा खास गरी सूर्यास्तको समयमा भिड लाग्न थालेको छ। एक त खुला स्थान र स्वच्छ हावा, त्यसमा नारायणी नदीमा चलाइएको स्टिमर बोट, यिनै कारण पछिल्लो समय यो क्षेत्र पर्यटकीय गन्तव्य जस्तै देखिन थालेको छ। भरतपुर क्षेत्रका स्थानीय मात्र होइन, आसपासका जिल्लाका मानिसको आउजाउ पनि बाक्लिएको छ।
यहाँ आइसकेपछि नारायणी नदी बगेको शीतलतादेखि लिएर खुल्ला आकाश, धेरै मान्छेहरूको जमघट, त्यस कारणले नै आउनु मन लाग्छ।
नारायणी नदी किनारबाट सूर्यास्तको मनोरम दृश्य देखिन्छ। नदीमा चल्ने स्टिमरले रौनकता झनै थपेको छ। अहिले हरेक साँझ नदी किनारमा आरती समेत गर्ने गरिएको छ। नारायणी नदी किनारमा मानिसको आउजाउ बढाउने अवस्था सिर्जनामा उद्योग वाणिज्य सङ्घको भूमिका छ। भरतपुर महानगरले पनि यसलाई अहिले प्राथमिकतामा राखेको छ।
सानो बजेटले यो सम्भव छैन। अहिले महानगरपालिकाले नारायणी नदी किनारको क्षेत्रलाई समग्र एउटै प्याकेजमा त्यसको चाहिँ मोडेलको रूपमा विकास गर्नलाई, सी बिच मोडेलमा विकास गर्नको लागि भनेर डिपिआर गरिराखेको छ। अब डिपिआर लगभग अन्तिम अन्तिम चरणमा छ।
यहाँ आउने स्थानीय र आसपासका जिल्लाका मानिसको चाहना बुझेर महानगरले योजना अगाडि बढाउने हो भने नारायणी नदी किनार उत्कृष्ट गन्तव्य बन्ने सम्भावनालाई नकार्न सकिँदैन। कान्तिपुर समाचारका लागि राजु चौधरी, नारायणगढ, चितवन।
पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा परिचित नारायणी नदीसँगै अन्य क्षेत्रको पनि ओझेलमा परेका ठाउँको प्रचार प्रसार गरी चितवनका अन्य स्थानलाई पनि पर्यटकीय स्थानको रूपमा परिचय गराउन सकिन्छ। बाख्राले दैनिक कति दुध दिन्छ होला? सामान्यतया पाठा पाठीलाई पुग्ने भन्ने बुझिन्छ, तर उन्नत जातको बाख्राले व्यावसायिक रूपमै बिक्री गर्न पुग्ने गरी दैनिक 3 लिटरसम्म दुध दिन थालेको छ। तनहुँको बन्दीपुरमा रहेको बाख्रा अनुसन्धान केन्द्रमा सानान प्रजातिको बाख्रामा यो परीक्षण सफल भएको हो।
दुध उत्पादन गर्ने किसानले सानान जातको बाख्रा पालन गरेर गाई भैँसीले जस्तै व्यावसायिक रूपमा दुध उत्पादन गर्न सकिन्छ। अमेरिकाबाट ल्याएको सानान जातको बाख्राबाट दुध उत्पादन गर्न सकिने बाख्रा अनुसन्धान केन्द्रले परीक्षण गरेको हो।
अमेरिकाबाट ल्याइएको थियो। त्यो बाख्राबाट चाहिँ दैनिक रूपमा 3 लिटरसम्म दुध उत्पादन लिन सकेका छौँ हाम्रो अनुसन्धान केन्द्रमा। अब हेर्दाखेरि सानेन बाख्रा नेपालमा करिब करिब सफल हुन्छ जस्तो हामीले हाम्रो अध्ययन अनुसन्धानले देखाएको छ।
बाख्राले 3 लिटरसम्म दुध दिने गरेका छन् भने बाख्राको दुध दुहुन पनि सजिलो हुने कामदारको अनुभव छ।
हामीले दैनिक बाख्राको दुध 13वटाको दुहुन्छौँ। अब गाई भैँसीको जस्तै हो दुध दुहुने। हामीले अब दुध चाहिँ अब 20 लिटर जति हुन्छ।
बाख्राको दुध बालक र वृद्ध वृद्धाका लागि पोसिलो र उपयोगी मानिन्छ भने विदेशी पर्यटकले बढी मन पराउने गर्दछन्। थोरै दानापानी र कम परिश्रममा बाख्राको दुध उत्पादन गर्न सकिने भएकाले किसानका लागि साना जातका बाख्रा दुध उत्पादनको वैकल्पिक उपाय हुन सक्छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, बाख्रा अनुसन्धान केन्द्र, बन्दीपुर, तनहुँ।
उन्नत जातका बाख्रा पालनले किसानलाई राहत मिल्न सक्छ। यसको व्यावसायिकतामा स्थानीय तह र सरकारवालाहरूको पनि ध्यान पुगोस्।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धार्मिक तथा संस्कृतिले सम्पन्न रहेको सुदूरपश्चिमका पहाडी भेगहरू यति बेला मेलामय बनेका छन्। यहाँका धार्मिक स्थलमा रहेको यहाँ हरेक दिन मेलाको रौनक बढिरहेको छ। दशैं तिहारपछि सुरु भएका मेलाले अहिले गाउँघरमै रौनक थपेको छ।
सुदूरपश्चिमका एक दर्जन प्रसिद्ध शक्तिपीठमा मेला आयोजना भए। डडेलधुराको प्रसिद्ध शक्तिपीठ उग्रतारा, डोटीको शैलेश्वरी, बैतडीको मेलौली भगवती र अछामको गाजरा डैटेगढा लगायतका एक दर्जन शक्तिपीठमा मेला आयोजना भएको हो। दशैं तिहारबाट सुदूरपश्चिमका गाउँ गाउँमा सुरु भएको पूजाआजासँगै जात्रा गर्ने कार्यक्रम कार्तिक अन्तिमसम्म जारी रहनेछ। धार्मिक जात्राले एक आपसमा भाइचारा कायम गर्नुको साथै मनोरञ्जन समेत हुन्छ। वर्षौंदेखि भेटघाट नभएका मानिसका लागि यस्ता जात्राले भेटघाट गर्ने अवसर पनि जुराउँछ।
तिथि मिति सबै हेरेर उहाँको पनि पूजा गर्ने, भेट हुने, आउने जाने मित्रहरू जति पनि छन् सबैको भेट हुने त कुरो त यो त देखिरहेछ।
धार्मिक शक्तिपीठमा आयोजना हुने मेलामा राति पूजाआजा र दिउँसो भव्य जात्रा लाग्ने गर्दछ। राति रतेडी र दोस्रो दिन दिउँसेडी मेला लाग्दछ। राति लाग्ने मेलालाई रतेडी र दिउँसो लाग्ने मेलालाई दिउँसेडी भनिन्छ।
यस महिनामा गरेको पूजन, यस महिनामा गरेको अर्चन, यस महिनामा गरेको दर्शन, यस महिनामा गरेको तीर्थ स्नान र अति उत्तम अरूभन्दा 10 गुणा बढ्ता हुने भएको हुनाले यी विभिन्न शास्त्रहरूमा उल्लेख भएको हुनाले पनि यसलाई हामीले कार्तिक मास समान अर्को नभएको हुनाले यहाँका जात्रा पर्व सबै वैदिक रूपले सञ्चालन भएका हुन्।
एकातिर धार्मिक क्षेत्र मानिएका मठ मन्दिरमा आयोजना गरिने जात्रामा स्थानीय उत्पादन बिक्री गरेर केहीले राम्रो आम्दानी गर्दछन् भने अर्कोतिर यस्ता जात्रा मनोरञ्जन र स्थानीयको मेल हुने उत्कृष्ट थलो बन्दै आएका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, उग्रतारा, डडेलधुरा।
धार्मिक र सांस्कृतिक हिसाबले धार्मिक स्थलको प्रचार प्रसार मात्र होइन, रौनकता पनि बढाएको छ। विश्व शान्तिको कामनासहित बुद्ध जन्मस्थल लुम्बिनीमा आजबाट त्रिपिटक वाचन सुरु भएको छ। मायादेवी मन्दिर परिसरमा आयोजित त्रिपिटक वाचनमा 25 देशका बौद्ध धर्मावलम्बीहरूको सहभागिता रहेको छ। नेपालसहित भारत, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, दक्षिण कोरिया, जापान लगायतका देशका भिक्षु, गुरुआमा, लामा, आनी तथा उपासक उपासिकाको बाक्लो सहभागिता रहेको छ। त्रिपिटक वाचनले आध्यात्मिक शक्ति बढाउने भिक्षुको भनाइ छ। त्रिपिटक वाचन 3 दिनसम्म चल्नेछ। पहिलो दिन आज सूत्र पिटक वाचन गरिएको छ। भोलि अभिधम्म पिटक र पर्सि विनय पिटक वाचन हुने जनाइएको छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठनको गृह कार्य थालेसँगै नेकपामा तरङ्ग भएको लगायतका समाचार सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।